हामी आइपुग्यौँ दाइको घरको एकदमै नजिक।
हामीले ठिक भयो नि त।
है ल हाम्रो खोले खाने टाइम भयो है साथीहरू, हेर्नुहोस्। आमा जी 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 के हजुरहरू छुट्टिनु भयो लुङ्गी लिनलाई? हेलो नमस्ते, गुड मर्निङ सम्पूर्णलाई स्वागत छ अञ्जना गुरुङ युट्युब च्यानलको नयाँ भिडियोमा। सो साथीहरू, मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै आजको ब्लगमा सानीपाटन स्थित मेरो दाइ भाउजूको घरबाट स्टार्ट गर्दैछु हैन। आज हाम्रो यहाँ दाइ र भाउजू अर्थात् दाइ र भाउजू थुई है थुई कान्छा दाइ र भाउजू अर्थात् हजुर सम्पूर्णले चिन्नुहुन्छ है, साजन गुरुङको कान्छा बाबाको घरमा यहाँ नयाँ घर अनि नयाँ घरको घरबार कार्यक्रम। हाम्रो गुरुङहरूको परम्परा अनुसार नयाँ घर बनाएपछि घरबार गर्ने चलन छ। सो घरबार कार्यक्रममा चाहिँ हामी सम्पूर्णलाई निम्तो गरिएको हुनाले हामी आज बिहानै यहाँ सानीपाटन आइपुग्यौँ होइन। अनि मैले अलिकति अँध्यारो भएको कारणले मैले भिडियो स्टार्ट पनि गरेको थिएन। सो बल्ल मात्रै म भिडियो स्टार्ट गर्दैछु। अनि योभन्दा अगाडिको हामी आउँदाखेरिको क्लिपहरू पनि म एड गर्नेछु। के कस्तो हुन्छ दिनभरिमा अनि को को आउनु भएको छ, के के गर्छ यो घरबार कार्यक्रममा भन्ने कुराहरू म सम्पूर्ण हजुरहरूलाई अपडेट गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्नु पनि नबिर्सिनु होला भन्दै म मेरो इष्टमित्रहरू, दिदीहरू, फुपूहरू सम्पूर्णलाई देखाउँछु, हेर्दै गर्नुहोला है त।
अरे वा त्यहाँसम्म रोडमा आने हो कि कुलु कुलु म हो।
म गएँ दिदी।
हिजो मान्दियो सम्म तिन खाब हो क्याले याले दम्बिल तर खानो। ठ्याक्क चकुलु र तोने नि।
लु है साथीहरू, हामी आइपुग्यौँ यता सानीपाटनतिर है। छोबा कहाँ जाँदैछौँ रे हामी?
हामी आज दाईको घरमा के अरे
घर
धेरै मान्छेले त बुझ्दैन घर रोकबार गर्ने ठाउँमा स्यासे गर्नलाई है।
स्यासे गर्न जाँदैछौँ। धान हेर्नुहोस् यस्तो भएछ यहाँ त, यी पुरा बालै निस्किसक्यो रहेछ नि। बाटो कता हो कता हो पत्ता नै। हामी चाहिँ यसरी हिँड्दैछौँ।
आउँछ यो
हामी आइपुग्यौँ दाइको घरको एकदमै नजिक। यो हो दाइको घर। खै दाइ आमा नमस्ते, बार नमस्ते, सन्ची नमस्ते, ओ आमा हाल जाम्मलाई नमस्ते, बासला नानी दिदी चो नमस्ते दिदी नमस्ते। ल नमस्ते छ है सबैजनालाई। ओमो दाइ नमस्ते। आमा जो रोलो क्यो मै। साथीहरू हामी दाइको घरमा आइपुग्यौँ होइन। हेर्नुहोस् यो दाइको पल्टनको फोटो, दाइको नम्बरीहरूको ग्रुप फोटो होला सायद है। अनि यहाँ घरबार कार्यक्रम भइरहेछ। हेर्नुहोस् यो चाहिँ हाम्रो दाइ हो, सोल्टी दाइ। यस्तो यस्तो हुनुपर्छ होइन। यस अब जोइ भएपछि यस्तो गर्नुपर्छ कि कामहरू सबै गर्नुपर्छ घरले ल्याएर क्रम ओढेर है। एकदमै राम्रो देखेको छ हाम्रो दाइलाई। अनि यसरी गुरुहरू चाहिँ यसरी घरबार गर्दै हुनुहुन्छ होइन। हाम्रो दाइ भाइ माइला दाइ सबैजना यसरी गर्दै हुनुहुन्छ है। अनि सबै चेलीबेटीहरू आफन्त इष्टमित्रहरूलाई निमन्त्रणा गर्नुभएको छ। यो सिटिङ रुम रहेछ, यो फोटोहरू देख्न सक्नुहुन्छ। आज चाहिँ पाहुनाहरू यति धेरै हुनुहुन्छ है साथीहरू। सो हाम्रो दाईहरू चाहिँ यहाँ त्रिपल टाङ्ने तयारी गर्दै हुनुहुन्छ। अनि यता म चाहिँ चिया पिसकेँ मैले, अनि भाँडो पुऱ्याउन जाँदैछु है। यता फेरि खाना पकाउँदै रहेछ। Hello guys,
morning हजुर।
good morning. लो के पकायो देखाउ त। खोले पकायो?
कसले हो?
खोले देखाउ न।
अरे स्पेसल कुक हाम्रो कसले हो?
आजको हाम्रो मेन स्पेसल त झन् खोले हो नि त। ए आमा खोले पाकिसकेको रहेछ। यो चाहिँ घरबार गरेको प्रसाद हो है, त्यही हो नि।
नौबेट
नौबेद प्रसाद। सोल्टीले ए कति मिठो रहेछ, अब एकछिनमा खान पाउँछ होइन। ल यति धेरै खोले पाहुनाहरूको लागि बनाइसकेको रहेछ है। अनि यहाँ चाहिँ भाँडो धुने दिदी यहाँ राखिदिउँ, राखिदियो है। ओहो डरलाग्दो बाँस घारी रहेछ त यहाँ त। पानी पर्छ के हो आज त, त्यस्तो त्यस्तै भइरहेछ नि त मौसम। पानी नपर्दै नै हुन्थ्यो कि, यति धेरै पाहुनाहरू हुन्छ, अब पानी पऱ्यो भने त बिजोगै हुन्छ नि त। अब डर लाग्दो रहेछ यता त, बाँसको घारी राति नै डरै लाग्ने। अनि आजको वेदर हेर्नुहोस् यहाँबाट यस्तो छ। अझ पोखरामा धेरै भारी वर्षा हुने सम्भावना देख्छु है वेदर हेर्दाखेरि त थाहा छैन, तर के हुन्छ अब थोरै मेरो अनुमान मात्रै हो है साथीहरू, वर्षा हुन सक्छ भन्ने मेरो अनुमान मात्रै हो, हुन्छ कि हुँदैन थाहा छैन। अनि हेर्नुहोस् न मकैहरू यस्तो राम्रो भएको के। अनि यो सानो पाटन भन्ने ठाउँ चाहिँ हजुरले चिन्नु भएको छ होला है, रामबजारभन्दा थोरै तल पर्छ। हेर्नुहोस् है हाम्रो इष्टमित्रहरू कति धेरै मात्रामा हुनुहुन्छ। हेर्नुहोस्, आऊ आऊ यहाँ टेकिदिने सबै मेरो इष्टमित्रहरू, दिदीबहिनीहरू, फुपूहरू हुनुहुन्छ है। अनि यता चाहिँ यता यसरी पाल टाँगिसक्नु भएको छ है, अघि भर्खर टाँग्दै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ घरबेटी बा त करेला पकाउँदैछ है के हो। यहाँ केल्स एकाडेमी भन्ने एउटा स्कुल पनि रहेछ होइन। अनि हेर्नुहोस् यस्तो छ। आइज न हो आइज। ल है साथीहरू, अब सुवाई गर्ने बेला भयो अरे, हामी चाहिँ ढलानमा बसेको थियौँ है। अब सुवाई गर्ने, हजुर सुवाई गर्ने बेला भयो अरे। ल चप्पल खान्थे अब। अब रूपा सबैको हातमा रूपा देख्न सक्नुहुन्छ है साथीहरू। म चाहिँ भित्र एकदमै धेरै मान्छे भएको कारणले म बाहिरबाट यसरी लिँदैछु है भिडियो। अनि अब रूपा लगाएर स्याइसे गर्ने कार्यक्रम हुँदैछ होइन। अन्तिम चरणमा आइसक्यौँ हाम्रो घर घर कार्यक्रम। सो सबैको हातमा देख्न सक्नुहुन्छ रूपा। एकजनालाई तिनजनाले सुवाई गर्ने चलन छ है आफ्नो परिवारको सदस्यहरूलाई। यहाँ हो हल्ला मच्चिँदैछ, कसले कसलाई गर्ने भनेर हो हल्ला मच्चिँदैछ। हेर्नुहोस् यस्तो छ। म चाहिँ भित्र छिर्नै पाएन कि साथीहरू, यति धेरै हुनुहुन्छ है परिवार अनि इष्टमित्रहरू धेरै हुनुहुन्छ। सो म चाहिँ यसरी बाहिरबाटै भिडियो लिइरहेको, हजुरहरूसँग सेयर गर्न मन लाग्यो। सो म चाहिँ यस्तो अप्ठ्यारो भए बावजुद पनि यसरी लिँदैछु है। संयमी गुरुङ पनि देखिरहेको छु मैले यहाँ है। कता हो संयमी गुरुङ? भित्र रूपा लाउने कार्यक्रम हुँदैछ भने यता हाम्रो इष्टमित्रहरू हेर्नुहोस्। पानी पर्यो के हो है? ल परेछ पानी। हेर्नुहोस् यति धेरै इष्टमित्रहरू हुन्छ, तर पानीले गर्दा बिजोग भयो है साथीहरू। आमा बिजोग बिजोग। सबैजनाले स्याइ खो सबैजनाको स्याहार गर्नेको भिड, स्याहार गर्नेको भिड हेर्नुहोस्। यहीँबाट गरेछ त। चाँदीको लकेट को कोले पायो? मैले त पाएँ साथीहरू, हेर्नुहोस्। चाँदीको सिक्री को कोले पायो? चाँदीको सिक्री को कोले पायो? चाँदीको सिक्री ल किन नपाएको? ए हामी त पायो। ल त आज चाहिँ यो म एकदमै स्पेसल हो कि साथीहरू, यो हो आजको घरबारको स्पेसल। घरबार गरेको स्पेसल चाहिँ यो हो कि साथीहरू, यो हो एउटा। अनि एउटा चाहिँ खोले हो कि हाम्रोमा होइन, हाम्रो गाउँतिर यस्तो चलन छ। अब रातभरि गुरुहरूले एकदमै पढ्नुहुन्छ होइन, ढ्याङ्ग्रो बजाउँदै पढ्नुहुन्छ। अनि बिहान पाखा चाहिँ यो लगाउने उनीहरूको वेदमा आउँछ नि त, यो सबै कुराहरू आउँछ। यो चाहिँ बिहान लगाइदिन्छ है। अहिले भर्खरै हामीले यो लगाएर सकियौँ। अब एकछिनमा खोले खाने कार्यक्रम हुन्छ। खोले कैदु भन्छ हामीले, त्यो भात पकाएर घिउसँग एकदमै मुचेर त्यो बनाउँछ नि त। हाम्रो गुरुङ भाषामा त कैदु भन्छ के अरे है, खोलेर कैदु खाने चलन छ एकछिनमा। सो हामी चाहिँ एकदमै गर्मी भएर फेरि पनि छतमा आएको छौँ। अनि थोरै थोरै वर्षा भइरहेछ, अलिअलि मात्रै, धेरै त होइन, अलिअलि। हाम्रो रूपा नपुगेको हुनाले म फेरि पनि रूपा बनाएर तल दिन जाँदैछु है साथीहरू। ल है साथीहरू, हाम्रो घरबार कार्यक्रम चाहिँ हुँदैछ, हाम्रो घरबार कार्यक्रम हुँदैछ है। यो कतिखेर ढाल्ने हो थाहा छैन। अनि पाहुनाहरू हेर्नुहोस् यति धेरै जाम है। ल खोले खाने बेला भएछ है साथीहरू, खोले खाने भाँडा मेरो। खोले खान आउनु होला, खोले खान। तर बाँडिदिए ल खोलेको लाइन मुस्यो न्युवा चम्चा त पिमे ओले। खोले कैदु यति धेरै एक झोल ए चखनी आज यता बाँडे छ नि त हो।
ठिक भयो नि त।
है ल हाम्रो खोले खाने टाइम भयो है साथीहरू, हेर्नुहोस्। हेलो सबैजना, ल खोले खानुहोस् है। खोले
कसले खाँदै है गाइजहरू
खोले भनेको आजको प्रसाद हो, हाम्रो घरबार गरेको प्रसाद।
मोनिका बाजेल उचो छोगर गेला सर त्यो म बहो
यो चाहिँ मेरो भाग हो।
के कहीँ बाबा होला सायर
लु है साथीहरू, अहिले भने बिहानको 8:30 भएको छ है। अनि हामी चाहिँ घरबार गरेको ठाउँको प्रसाद भन्नाले खोलेर कैदु खाएर निस्केको। अब त्यहाँ यति धेरैजना हुनुहुन्छ है। अनि त्यहाँ एकदम गर्मी पनि भयो,
भन्दा पकाउने मान्छेहरू बिचरा आत्तियो कि झ्याउ झ्याउमा।
आत्तियो। अनि हामी चाहिँ यता घुम्न जान लागेको दिदीबहिनीहरू मिलेर। यता कति राम्रो रोड छ, त्यता घुम्न जान लागेको। म हजुरसँग पनि सेयर गर्नेछु। यहाँ के पो फले रहेछ, कहाँ कति फले रहेछ।
कडी पत्ता।
म त मरे चाल तावा।
है। ल है साथीहरू, हामी चाहिँ जाँदैछौँ घुम्नको लागि। कता घुम्न जाने हो दिदीबहिनीहरू? हेलो गाइज, हेलो नानी, ल स्वागत छ है नानीलाई। नमस्ते दाई। कसले खाएर हाम्रो दाइलाई बोलाएर रहेछ, कसले खाएर बोलाएर रहेछ क्या हाम्रो दाइलाई। कान्ति त भेल्ने आदि। कुकुरदेखि सावधान।
छिटानी
यामा यी चौतरी मार्ग के हो र यो? भैरे गौडा ठुली मजुवा पोखरा 15 नम्बर 15 गल्ली नम्बर 1 रहेछ हैन। ल गल्ली नम्बर 1 बाट हामी यो मेन रोड होला नि त, मेन रोडमा आइपुग्यौँ। अस्ति नै पनि आएको थियौँ हामी यहाँ, अनि त्यो भिडियो पनि हेर्नुभयो होला हजुरहरूले। हामी त्यतिखेर पनि दिदीबहिनी नै आएको थियौँ है। ढुङ्गे साँखु पुन समाज घर हो यो। कति पोलेको हो।
बा सिटी खोला हुँ यसलाई नि दाइमा भए
यो चाहिँ शीतल चौतारी रहेछ।
गाडी
ढुङ्गे साँखुको मेलामा भेट भएको बेलामा कान्छीलाई अँगालो हाली चुमिदेऊ कि गालैमा भन्ने ठाउँतिर आइपुग्यौँ हामी। नानी ओके साथीहरू, हामी चाहिँ चौतारी मार्ग गल्ली नम्बर 2 मा आइपुग्यौँ है, ठुली मजुवा। हामी यता नानीको घरतिर जाँदैछौँ। न्योन बिर्न्यान पातम ल हो नानी चु।
मसुनु वा
उसिले उसिले पनि मोदी आदि है। ल अब त कति हो दिनमा त यो त पाकिहाल्छ होला। यस्तो राम्रो धान। ल हामी नानीको घरमा आइपुग्यौँ। ल ढोका त खुल्लै रहेछ, यही हो नि ढोका खोला भुन्टेकी आमा। थुप्रै रहेछ है। फुल त कति राम्रो भएछ ज्योति। आज त पाहुना त मजाले थुप्रै हो है। त्यो ज्योति हजुर ओसे नि यो चु बाबुल यो तु अब आमा उदे आमा ममा लदिल वा।
धेरै मान्छे छ क्या माथि?
ल माथि जान्छु, माथि आउन। मैले साथीहरू हजुरहरूलाई अस्ति नै पनि यहाँ आउँदाको भिडियो बनाएको थिएँ होइन नानी, आखिजी बनाएको थिएँ होइन। फेरि पनि कति हाँसो लाग्दो। फेरि पनि आउँदैछु है, फेरि पनि बनाउँदैछु अनि हजुरहरूसँग सेयर गर्दैछु।
हेर्नुहोस् यस्तो दामी भएको छ नानीको घर, यस्तो दामी बनाएको छ है। म त यहाँभन्दा नि माथि जान्छु ले। फुलहरू त भसक्कै माथि सिँढीबाट देखाउँछु म हजुरहरूलाई। सिँढीबाट होइन कि साथीहरू, छतबाट देखाउँछु भनेको मैले गलत बोलेछु है, क्षमा माग्न चाहन्छु। हेर्नुहोस् यस्तो दामी देखिन्छ यहाँबाट। म माथि जान चाहन्न है गाइस, किनभने एकदम गर्मी छ नि त। गर्मीले हेर्नुहोस् मलाई यसरी पसिनै पसिना भइसकेको छु म। हेर्नुहोस् पसिना। माथि सो म माथि जान चाहन्न है, यहाँबाटै फर्किन्छु। फुल त दामी भएछ हौ, हरायो है फेरि। ओ my God, बत्ती झिलिल ल थिमो त्यो चुर्मी डिस्को नाच्ने जस्तो छ त यहाँ त लाइट त। ओहो कति राम्रो हो। ल है लाउरेको घर भनेको यस्तो हुन्छ साथीहरू, हेर्नुहोस्। ल यो टिभी स्क्रिन होला है, यसरी छ। अस्ति नै बनाउँदै गरेको थियो, अहिले चाहिँ बनाइसकेको रहेछ। हेर्नुहोस् फ्यामिली पिक्चरहरू। यो सोफाधरि बेडदेखि लिएर सोफाधरि सबै इन्डियाबाट ल्याउनु भएको नानीले। हजुर आहा आखिरी आखिरी गोल्डन ट्री र तल छ्याउँदै कस्तो राम्रो आमा, यस्तो कति मेहनत छ यसमा, अनि किन महँगो नभए त।
मैमा हाल्नु चुरो वा।
सनफ्लावर लो पाहरू त आमा
रौसी रौसी कुन खाने हो लो भन।
नाम के हो गोर्खा के के रक्सीहरूको नामहरू बेला आते यो याना
आयो।
बिस्तारै।
कता देखाउने अनि?
अब मासु र भात खान जाने बेला भयो। मेन त योलाई ढिलो भइरहेछ होइन, त्यही भएर हामी सबै जाँदैछौँ।
नानी यो केले
पढन दासले हामीलाई पनि पढाउनु पर्छ है पछि फेरि।
अब यो सबै काटेर ढुङ्गा लाउने।
लु जाम त गाइजहरू जाम, यति अबेलो भइसक्यो नानी।
बेला खाला नि त्यहाँ बेला स्वेटर आयो हेर, आयो हेर, बेची छुटो मन नजिकै आयो के। अनि यता बाबु यता गर सानो।
मिस्टर यता गर्दै अब साथीहरू त कहाँ पुग्यो कि हामीलाई छोडेर। हामी चाहिँ दायाँ बायाँ धानको बारी अनि बिचबिचमा हिँड्दैछौँ अब भात र मासु खानको लागि, किनभने हामी यता नानीको घरमा आएर मजासँग गफ गरेर बसेको थियो, त्यहाँ पकाउने मान्छेहरू अलिकति अत्यारो लाग्छ भनेर। सो हामी फर्किँदैछौँ। खोइ साथीहरू कता पुग्यो, हामीलाई छोडेर गयो नि त नानी। कति राम्रो भएको नि धान है नानी?
कति छिटो हिँडेको के,
ऊ छोड्यो नि त तिनीहरूले, घामले नि पोल्यो।
तर हावा आएको है।
आमा छोबो
पहिले चुयो भए
सुयो भए
सुनहरू यो खोइदिउँ न।
आमै चमला उयो त पहिला लुक न्यान ल
ल धन्यवाद।
धन्यवाद मात्रै हो, के के भन्न दाइ?
कसो पादे मैले थाहा म त जाउँछु पादे आज हो कहाँ सही वा खतम भयो।
मलाई टाबो नगस्या खोजा पाले बोती आखु अब ओज पाले हो त।
हो तै। आज चस्यो हो। तल आधा किलो। कान्ति ङ ओसो यहाँ हो। दाइ ङाला करेला। ए जो मात्रै पो दाइ। मुर्स्यो। अन्त। मुर्स्यो। ल, धन्यवाद।
कुबले क्युङे
चु क्युकी स्प्राइट छ नानीलाई?
स्प्राइट।
आमा त अझ पियामै। ल, सबजना खाँदै हुनुहुन्छ प्रसाद है। तुया त। बेल छाउ खै। समय प्रसाद। हो। आनन्द। ल, रमाइलो भइरहेछ है साथीहरू हामीलाई यहाँ। ल, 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 ल। मेरो खाना। स्प्राइट तुरो बेले लेन चोमा नानीलाई। सबा। चलो, उले, उले, चोमा। तोरा। तोरा। स्प्राइट थुइमा। स्प्राइट थुइमा। आमा। जय, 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 जय। रमाइलो भइरहेछ। के सरसल्लाह भइरहेछ है यहाँ साथीहरू। ओके साथीहरू, हामीले चाहिँ खाना पनि खाइसक्यौँ है, अनि दाइहरू खाँदै हुनुहुन्छ। अब हामी जान लागेको। यहाँ चाहिँ यो खुसी गर्ने कार्यक्रम भइरहेछ है साथीहरू। अब हामी जान्छौँ। अनि हेर्नुहोस्, पाहुनाहरू यति धेरै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ सबैजना। लु है साथीहरू, हामी त मासु र भात खाएर पनि फर्किँदै हो। एकदम, एकदम घाम छ है। अनि तान्द्राङतिरको ङोल्स्योहरू, पाहुनाहरू चाहिँ भर्खर मात्र आउँदै हुनुहुन्छ है। हामी चाहिँ खाएर पनि फर्किँदै हो। हेर्नुहोस् मेरो साथीहरू, दिदीबहिनीहरू। यता हेऱ्यो भने धान, उता हेऱ्यो भने धान, मकैहरू हेर्नुहोस्, यस्तो राम्रो राम्रो भएर छ, तर आसिनाले हेर्नु न, पातहरू एउटा पनि छैन बिचरा। अनि को जाके बस्नु? सबैजना छाता ओढेर हेर्नुहोस् घाम, ए घाम रे धान। मोनिका बिचरा कस्ती आमै हुन् छोरी छोडेर आउने। मलाई धेरै छोडेर आएको थियो, म त झन् बाबाको लट्ठी खोजिरहेको त।
ए ल हजुर मोनिका त मोनिका चाहिँ के परेको
सुच कान्ति वा
ल भैँसरी युदी
धानको यो पातहरू के के विधि ठुल्ठुलो हो कि, म त छक परेँ के। यत्रो ठुलो जस्तो त लाग्थेन त मलाई त धानको पात त। ओ my God, यति चाक्लो चाक्लो कसरी हुन सक्छ? मैले टिप्दिएँ दुईवटा, मलाई एकदमै नौलो लाग्यो आनन्दीको जस्तो के। हामी बसको प्रतीक्षामा छौँ है साथीहरू। अनि यहाँ त भगवान् पनि रहेछ, भगवान्को फोटो। आधो गरेर खाने हो के? आधो चदुवा
दे जोसे दे बोसे
उतै उतै यो दि
दे बोसे फुपू
ल
या वा
किन मार्नु त अरे। हाम्रो बस आएको सूचना, पोखरा यातायात प्रणाली अमरसिंह चोक पृथ्वी चोक चिप्ल्याड ढुङ्गा। ल गाइजहरू आयो बस। सोर जाम हिँड्नुहोस्। घाम भने अति छ अति। तोल छाम मैले चु डेभिस फल चु महेन्द्र गुफा ओ नानी चु डेभिस फल मेल छाम मामा। लो है साथीहरू, हाम्रो यात्रा सुरु भयो महेन्द्र पुलतिर। अब यस्तै हो साथीहरू, भेट भएपछि हैन एक एक छिनमै मुड बदली हुन्छ अनि कहाँ कहाँ जाने हुन्छ च्यात्तै कुदिहाल्छ हैन साथीहरूसँग भेट भएपछि। सो हामी जाँदैछौँ महेन्द्र पुल। के किन्न जान्छौँ त हामी महेन्द्र पुल, हेर्दै गर्नु होला है त। ल है साथीहरू, हामी जाँदैछौँ भदिनीको दोकानमा, डिएस कलेक्सनमा। अब बजार आउने पछि जानुपर्छ, पस्नुपर्छ हामी। अब यो कहाँबाट पसी गएको? यो चस्मा राम्रो रहेछ,
चस्मा खावा नानी फुपू ओजावाले पिङ
यो पनि राम्रो रहेछ है। कहाँबाट पछि गएको हो र हामी? चस्मा किन्ने हो? आहा, कति आनन्द रहेछ यहाँ। ल मेरो कपाल त उडाइ नै उडाइ रहेछ है। आमै शीतल डाक्टरहरूद्वारा आँखा चेक जाँच गरिन्छ। के हो पढ्न नजानेको हो? को लिने हो र चस्मा? आहा आनन्द। ए एसी रहेछ साथीहरू, आनन्द आयो मलाई। अनि हामी महेन्द्र पुल आउने पछि यहाँ भदिनीको दोकानमा पस्नुपर्छ, किनभने यहाँ पसेन भने हाम्रो खाने पस्दैन है। सो हामी जान लाग्यो, यहाँ यही हो बाटो। अनि मलाई धोका दियो साथीहरू, धोका भइरहेछ मलाई। क्यापकटले मलाई धोका दिएको भएर मैले अगाडिको भिडियो अपलोड गर्न पनि पाएको छुइनँ। सो मेरो त्यो भिडियोको प्रतीक्षा गर्नु होला साथीहरू, भोलि पर्सिमा म भिडियो अपलोड गर्नेछु, अवश्य प्रतीक्षा गरेर बस्नु होला है मेरो प्यारो प्यारो सब्सक्राइबरहरू, मेरो युट्युब फ्यामिलीहरू। डिएस कलेक्सन हामीले देखाउनु पर्छ है। ल डिएस कलेक्सनमा आइपुग्यौँ। अनि लुङ्गीहरू
अनि सुन गए पतक्रम नानी जोडा सिलेन
लुङ्गी किन्ने हो रे।
सानो
कतिजना
सकरी 1500 मैमी जवाला त
क्रमु त यता पो गएछ त। के हजुरहरू छुट्टिनु भयो लुङ्गी लिनलाई? मैले त यो लुङ्गी लिइसकेँ साथीहरू, हेर्नुहोस् कति राम्रो छ। अनि यो मात्रै होइन, हरेक किसिमको लुङ्गी, टी सर्ट, क्रमुहरू यहाँ डिएस कलेक्सनमा एकदमै सुपथ मूल्यमा पाइन्छ। हजुरहरू पनि आउन सक्नुहुन्छ। मैले त यो लिएँ, हेर्नुहोस् कति राम्रो छ।
खै तिम्रो चाहिँ
ल bye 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 bye. ल साथीहरूसँग म चाहिँ छुट्टिएँ अब, किनभने साँझ परिसक्यो। साँझ त परेको छैन, अलिकति अबेला भयो। अनि किनभने यताबाट गएकै ओहो झन्डा त बेसरी फरफराइरहेछ त हो। हाम्रो झन्डा हाम्रो देश प्राणभन्दा प्यारो छ। कति फरफराएको झन्डाहरू, पानी पर्न लागेको छ। सो झन्डाहरू चाहिँ बेसरी फरफराइरहेको रहेछ साथीहरू है, फरफराइरहेको रहेछ। आकाश यस्तो भइसक्यो अचम्मै के साथीहरू। उता महेन्द्र पुलतिर यत्रो ठुलो पानी परिरहेछ है। यहाँ गौडमुखमा आएको त पानी परेको नै के, हावाहुरी मात्रै थोरै थोरै चलिरहेछ, पानी परेको छैन यता। तर मिठो हावा भने चलेको रहेछ। वाउ, आनन्द आनन्द भइरहेछ। वाउ, महेन्द्र पुलतिर यति धेरै पानी परेछ साथीहरू, हेर्नुहोस्। यता त पानी परेको पनि छैन रहेछ कि, तर पर्नाले उतातिर चाहिँ एकदमै कालो मैलो भइरहेछ हैन। यस्तो छ। साँझको 6 बजिसक्यो, हेर्नुहोस् घाम साथीहरू, यस्तो चर्को घाम लाग्छ। अघि दिउँसो पनि यस्तो चर्को घाम लाग्थ्यो, पछि नै धरर धरर। अनि एकछिन पानी परेको थियो महेन्द्र पुलतिर त, यता त खासै परेन, अलिअलि छिमछिम छिम त भएको थियो। तर अहिले भने फेरि पनि घाम टन्टलापुर लागेको छ। अनि म फेरि पनि जाँदैछु चोकतिर, बहिनी र मेरो सानोतिनो कामहरू छ। म बहिनी आइसक्यो अरे, म पनि जाँदैछु। आजको दिनमा मात्रै मैले कति धेरै काम गरेछु के है, बिहानदेखिको कामको काम कामको काम। हामी चाहिँ झिलिया किन्नको लागि झिलिया पसलमा आछौँ है। हेर्नुहोस् हेर्नुहोस् त रङ्गी बिरङ्गी छ। ल कलर कलरको झिलिङ्गै किनिसकेको छ हामीले। यो ग्रिन कस्तो राम्रो देखेको। मिलो आमा मिलो। ल।